तर यही संविधानले नेवाः ताम्सालिङमा ताम्सालिङ चाहिँ भाषा चाहिँ तामाङ भाषा चाहिँ कामकाजको लागि प्रयोग गर्नु भनेर अहिले नेपाल सरकारको संविधानले दिएको छ। यो कुरा सत्य हो?
संविधानमा त्यो खालको प्रोभिजन
कुरा छ। डाक्टर साहबले यो कुरा चाहिँ बुझाइदिए हुन्थ्यो कि हामीले लिपि किन दिन सकेन, हामीले कुन लिपि हाम्रो ताम्सालिङमा प्रयोग गर्ने र त्यो गर्न नसक्नु निम्ति तपाईँले नेपाल तामाङ घिदुङलाई सुझाव किन दिन सक्नु भएन? तपाईँको पिएचडीले त्यो कुरालाई किन निकासी दिन सकेन? हामीलाई यो कुरा बुझाइदिनुहोस् न। अनि हामी युवाले नेपाल तामाङ घिदुङलाई हामी घचघच्याउँछौँ।
अन्तर्क्रियात्मक कार्यक्रम गर्दै रहेछ भनेर म चाहिँ आएको हो, होइन। यो मलाई चाहिँ अहिले कन्फ्युज छु क्या। जस्तै उहाँ एकजना वक्ताले, हाम्रो अतिथिज्यूले बोल्नुभयो, यो अन्तर्क्रियामा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रममा सहजकर्ता चाहिन्छ कि नै? यदि सहजकर्ता नभएको खण्डमा वक्ताले बोलिरहँदा बिचमा सहभागीले प्रश्न गर्न पाउँछ कि नै? प्रश्न गर्न खोज्दा एकछिन एकछिन किन भन्ने हो, होइन? यो एउटा खाका निर्माण गर्नलाई भुलचुक भएको हो कि यही यस्तै खालको खाका चाहिँ हो, होइन? म यसो यो अहिले अब एकजना वक्ताले बोल्नुभयो, उहाँ वरिष्ठ हाम्रो डाक्टरज्यूले, उहाँको कुरा सुने अनुसार चाहिँ मलाई चाहिँ यो जुन ब्यानरमा तोकिएको जुन के भन्छ यो विषयवस्तुमा चाहिँ ब्रिफिङ गर्न अथवा यो व्याख्यात्मक तरिकाले ब्रिफिङ गर्ने एउटा कार्यक्रम जस्तो चाहिँ लाग्यो। अन्तर्क्रिया चाहिँ मलाई कुनै पनि तरिकाले लागेन। अब पछि चाहिँ अन्तर्क्रिया हुन्छ भन्ने चाहिँ कुरा आयो, होइन? तर दाइले प्रश्न उठाइहाल्नुभयो, त्यसमा पनि मैले यो जोडिहालेको। यो
गरौँ न त भनेर गर्दै गर्दाखेरि ए यो भएन, अहिले भर्खरै यो भएन, त्यो भएन भन्दा पनि प्रयास के गरौँ भन्दाखेरि आज हाम्रो डाक्टर साहबले त्यसरी हामीलाई प्रशिक्षण दिइराख्नु भएको छ। एक हिसाबले प्रश्न गर्नुहोस्, उहाँले एन्सर दिनुहुन्छ। अब अन्तर्क्रियालाई हामी सिस्टमेटिकल्ली अब सिस्टमले जस्तो बनाएको छ त्यस्तै बनाउने होइन कि हाम्रो गाउँघरमा त हामी कुन संस्कारबाट आएको भन्दा टक्क त्यो गाउँमा सबै जम्मा भयो अनि बाजेहरूले यस्तो यस्तो हुन्छ नि, हाम्रो त यस्तो हो नि, उहिलेको कथा त यस्तो हो नि, त्यस्तो हो नि, अनि बाजे के हो रे, अनि त्यसपछि के भएछ त बाजे भन्ने त्यो संस्कारबाट आएको मान्छेहरू हौँ, होइन? सिस्टमेटिकल्ली हामीले फलो गरेर जानुपर्छ, जाने नै हो। तर अहिले उहाँले बोल्दै गर्दाखेरि सुनौँ उहाँको कुरा पनि, हामीले उहाँको कुरा, मैले त उहाँको नाम मात्र सुनिरहेको कि उहाँ चाहिँ समाजशास्त्री यस्तो डाक्टर योन्जन समथिङ हुनुहुन्छ भन्ने मात्र सुनेको। जब कि मैले आज यहाँ आएर सुन्न पाउँदैछु भने म ध्यान दिएर सुनिरहेको छु। मैले कति स्ट्रक्चरको कुराहरू नै थाहा छैन, म सुनिरहेको छु। इन्ट्रेस्ट लगाऊँ युवाहरू, तपाईँले यो गरेको भएन, त्यो गरेको भएन भन्दै गर्दा भन्दा पनि अनुभवहरू सुनौँ। अनि कति कुरा अनुभवहरूबाट अब आजको कमी कमजोरीहरूबाट अब नयाँ सिस्टमेटिक सिस्टमको तरिकाबाट हामी अगाडि जाउँ। अहिलेलाई चाहिँ फ्लोर अब अहिले जुन तरिकाबाट तपाईँले चलाइराख्नु भएको छ त्यो स्टार्ट गरौँ। त्यो
तामाङ घिदुङको नाम चाहिँ सुने हो मैले के हदसम्म। आज चाहिँ यो एकदम साक्षात्कार भएर यहाँ उपस्थित भएर उहाँको कुरा सुन्ने अवसर पाएँ। अब निकै नै फलदायक थियो। अब समग्र रूपमा भन्दाखेरि एउटा प्रशिक्षणको रूपमा चाहिँ उहाँको भनाइहरू धेरै मैले अनुभव गरेँ। या कि यो विषयवस्तुमा भन्दा पनि तपाईँको चाहिँ विशेष गरी यो समग्र अहिलेको स्थिति, तामाङहरूको जुन अवस्था छ, त्यसलाई उजागर गर्न खोजेको जस्तो देखियो। यसमा पनि फाइदै देखिन्छ, होइन, सुन्नेलाई। अझ यो खालको कार्यक्रमहरू भोलिका दिनमा अझै व्यापक रूपमा जनचेतना अथवा प्रशिक्षणको रूपमा आयो भने हामी जस्तो विद्यार्थी युवा चाहिँ अलि लाभान्वित हुन्थ्यो भन्ने मेरो आशा। अब यो विषयवस्तुमा जोड्दाखेरि चाहिँ अब म कानुनको विद्यार्थी पनि भएको हिसाबले के छ संविधानमा व्यवस्था भन्दाखेरि तपाईँको यो प्रदेशको नामाकरण गर्दाखेरि चाहिँ प्रदेश सभाबाट चाहिँ कम्तीमा दुई तिहाईको बहुमतबाट चाहिँ प्रदेश सभाको नाम नामाकरण गर्न सकिने भयो, होइन, सम्बन्धित प्रदेश सभाबाट। त्यो हिसाबमा हेर्दाखेरि नेपालको अहिले समग्र तामाङहरूको जुन प्रतिनिधि छ त्यसको अवस्था हेर्दाखेरि तपाईँहरूको यो जुन अब हाम्रो भनौँ, होइन, हाम्रो यो डिबेट चाहिँ कहाँनिर मोडिएको जस्तो देखियो भन्दाखेरि चाहिँ अब हाम्रो संवैधानिक रूपले व्यवस्था गरेको बाटो चाहिँ के छ भन्दाखेरि संविधानको त्यो प्रदेश सभाको सभाबाट चाहिँ दुई तिहाईको बहुमतबाट चाहिँ नामाकरण गर्नु पऱ्यो, हेर्नुहोस्, होइन। त्यो चाहिँ नि अब नेपाल सरकारको त्यसमा प्रकाशन हुने यावत प्रक्रिया छ नि त्यहाँ। मेन प्रक्रिया भनेको तपाईँको दुई तिहाई बहुमत पुग्नु पऱ्यो।
त्यसलाई संशोधन गर्न अथवा नामाकरण राख्नको लागि। अहिलेको अब हामीले यो डिबेट चलाउँदै गर्दा यो तामसालिङ राज्य निर्माणमा युवाहरूको भूमिका विषयवस्तु चलाउँदाखेरि चाहिँ यो चाहिँ कस्तो देखियो भन्दाखेरि हामी अब कुन बाटो जाने, अब हाम्रो प्रतिनिधि बढाउनेतर्फ जाने हो कि यो डिस्कस मात्र गरिरहने। अब यो चाहिँ कस्तो देखियो भन्दा यो फकत एउटा यो अहिलेको तामाङहरूको जुन अधिकांश भन्दाखेरि नराम्रो लाग्छ तामाङहरूमा अब त्यो अशिक्षाको होइन जुन चेतनाको स्तर छ न्यून छ, त्यो यथार्थ कुरा हो, नकार्न सक्ने कुरा होइन। अब त्यससँग भावनासँग खेले जस्तो मात्र देखा हो कि होइन, हामीले चाहिँ यो भनेको मनको लड्डु चाहिँ घिउसँग खाएको जस्तो मात्र मलाई आभास भयो। किन भन्दाखेरि मैले भने संवैधानिक प्रक्रिया त्यो छ, हामी बाटो गइरहेको छौँ अलि भिन्न जस्तो। त्यही हिसाबले गर्दा अब हामीले बहस एउटा तय गर्नु पर्यो होइन, कि त हामीले भन्नु पर्यो अब यो घेदुङको मुख्य उद्देश्य भनेको भोलिको दिनमा जनप्रतिनिधि चाहिँ हामीले यो यो ढङ्गले हाम्रो बहुमत बनाउँदैछौँ होइन, हाम्रो उपस्थिति तीव्र बनाउँदैछ भन्ने हिसाबले जानु पर्यो। होइन भने यो बहस मात्र चलाएर अब एउटा जनचेतनाको हिसाबले मात्र म चाहिँ उयो ठान्छु जस्तो लाग्छ मलाई। यो पनि तपाईँले यसलाई अलिक क्लियर गर्नुहोस् होइन।
संहिताकै कुरा गरेको हुनाले मैले फेरि संहिताकै विषयवस्तुमा गएँ। म मोनार्की अफ पञ्चायत मैले पनि एकपल्ट पढाएको थियो, महेन्द्रले लेखेको। त्यस पश्चात बहुदलको कुरा आयो, यो पढ्दैन होला, आवाज सुन्छ होला। डाक्टर साहबले के भन्नुभयो भने अब हामीसँग एकजना पनि अर्थशास्त्री भएन, तपाईँले देखाइदिनुहोस् भन्नुभयो। सायद मिडियामा त धेरैजनाको नाम त सुन्नुभएको होला, राम्रो राम्रो तामाङहरूको नाम, तर हजुर मादाङको हुनुहुन्छ, त्यस कारणले पनि तपाईँलाई चित्त नबुझेको हुनसक्छ। मादाङमा तामासलिङ भए तापनि त्यहाँ चौलागाईले जित्यो, तर उमेरदार लडेको त लामाले पनि लडेको थियो त्यहाँ। मेरो तेमालमा जतिखेर पनि अध्यक्षमा तामाङै उठ्छ, त्यहाँ तामाङै प्रतिस्पर्धा हुन्छ। रोसीमा तामाङै उठ्छ, तामाङ नै प्रतिस्पर्धा हुन्छ। महाभारतमा तामाङै उठ्छ, तामाङ नै प्रतिस्पर्धा हुन्छ। अब त्यहाँ हामीले तामाङ एक्सेस छ भन्ने कि छैन भन्ने, तपाईँले भन्नुभएको, तपाईँले व्याख्या गरेको संविधानले त्यहाँ तामाङ अधिकार दिएको छ कि छैन, र हामीले त्यहाँ तामाङको अधिकार प्राप्त गर्न सकेको छ कि छैन, र त्यहाँ हामीले हाम्रो तामाङको अस्तित्व रहने गरेर काम गर्न सकेको छ कि छैन। सायद डाक्टर साहबले यो विषयमा अध्ययन नगरेको हुनाले चाहिँ हामी पोलिटिकल्ली रूपमा एक्सेस नभएको हो कि भनेर भन्नुभएको हो कि जस्तो लाग्यो मलाई। किन भन्दाखेरि म त जहाँसम्म लाग्छ वडा अध्यक्षहरू तामाङै देख्छु, रामेछापमा पनि कतिपय ठाउँमा तामाङहरू म्याक्सिमम छ, त्यहाँ पनि वडा अध्यक्षदेखि सदस्यहरू तामाङै छन्।
होइन, त्यो छैन।
तर समस्या के हो भन्दाखेरि तामसालिङ निर्माणमा तामाङ युवाहरूको भूमिकामा नेपाल तामाङ घेदुङ चाहिँ त्यो ठाउँमा अब हामी तामसालिङ निर्माण गर्नुपर्छ, तपाईँहरूले तामसालिङको विषयमा उठाउनु पर्यो भनेर तामाङ घेदुङ जान सकेको छ कि छैन क्या? अबको डाक्टर साहबहरूले त्यतातिर अध्ययन गर्नु पर्यो। र हामी तामाङ, हामी युवाहरूले तपाईँले के भनिदिनु पर्यो भन्दाखेरि अब उठ्ने भावी अध्यक्षहरूले चाहिँ हामी तामसालिङ क्षेत्रको तामसालिङको गाउँपालिकाको अध्यक्ष है, तामसालिङ क्षेत्रभित्रको फलानु गाउँपालिकाको अध्यक्ष है भन्ने सक्ने क्वेसन गराउनु पर्छ कि पर्दैन? त्यो विषयमा नेपाल तामाङ घेदुङले ध्यान दिनुपर्छ कि पर्दैन? र नेपाल तामाङ घेदुङको युवा सङ्घले अथवा हाम्रो यो युवा सङ्घ संस्था छ, यो संस्थाले ध्यान दिनुपर्छ कि पर्दैन? किनभने हामीले आज चाहेको कुरा चाहिँ के देख्छु भन्दाखेरि तामसालिङ निर्माणमा तामाङ युवाहरूको भूमिका भन्दाखेरि चाहिँ मलाई चाहिँ के आशा गर्छु भन्दाखेरि तपाईँहरूबाट युवाहरू अब यसरी जान्छ हो।
कस्तो गरेको म
तपाईँले भनेको कुरा ठिक छ, अहिलेको संरचनामा सङ्घीयता खारेजीकरणतिर पनि जाँदैछ भन्ने कुरा तपाईँले भनेको कुरा सही कुरा हो, कार्यान्वयन गर्न लागेको छैन, त्यस कारणले हामीले तामसालिङको आवाज उठाउनु बेकार हो भन्न खोजेको हो कि भन्ने तपाईँको तर्क बुझियो। किनभने यिनीहरूले तामसालिङ के अरे संहिता नै कार्यान्वयन गर्न खोजिरहेको छैन, संहिता नै खारेज भनिरहेछ। यति बेला तपाईँ हामीले तामसालिङको कुरा गर्नु त वायद हो, तपाईँ हामीले यो विषयमा बहस गर्नु नै बेकार हो भन्ने कुरा चाहिँ तपाईँको हिडनमा देखेको छ। तपाईँको कुरा चाहिँ कहाँनिर देखियो भन्दाखेरि हामीले अहिले नेपालको संविधान बचाउनु पर्छ भन्ने कुरा देखियो। मेरो कुरा चाहिँ के हो भने, प्रश्न चाहिँ के हो भने यदि हामीले बोलेको आवाज संविधानमा उल्लेखित हुँदैन, हामीले मागेको तामसालिङ संविधानमा आउँदैन भने यो संहिता हामीले के काम खारेज गरे भइहाल्यो नि, अर्को आन्दोलन गराउन, अर्को हामी फेरि हाम्रो तामसालिङ संहिता सहितको संहिताको हामी संविधान बनाउनु, त्यसको लागि हामीले आन्दोलन गर्ने कि नगर्ने, त्यसको निम्ति तपाईँ जस्ता डाक्टर साहबहरूले प्रशिक्षित गर्ने कि नगर्ने र नेपाल तामाङ घेदुङलाई त्योप्रति एग्रेसिभ गराउने कि नगराउने, यो भूमिकामा तपाईँहरू उभिनु पर्यो। तपाईँको पछाडि हामी युवाहरू हुन सक्छौँ, हामी पत्रकारहरू हुन सक्छौँ, हामी मिडियाकर्मीहरू हुन सक्छौँ, हामी तामाङ सचेतकहरू हुन सक्छौँ।
तर अहिले के भयो भन्दाखेरि हाम्रा विश्लेषक भन्नेहरू, हाम्रा अर्थशास्त्रीहरू भन्नेहरू एउटा पार्टीको झन्डा बोक्ने, अनि एउटा योजना आयोगमा अल्झिने, अनि एउटा बजेटमा अल्झिने, अनि तामाङलाई व्यवस्था गरिदिने, तामाङको टाउको टेक्ने, तामाङलाई नै व्यवस्था गरिदिने, यो भएन। त्यसकारण तपाईँले यस खालको कुरामा चाहिँ हामीले आज यो विषय अन्तर्क्रिया विषयवस्तुलाई चाहिँ तपाईँले उठाइदिनु भयो भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय तामाङ परिषदको पनि महासचिव पनि हुनुहुन्छ उहाँ, हामीले उहाँलाई घचघच्याउँछौँ। उहाँले आन्दोलनको लागि मोहन गोलेजीलाई हामी सडकमा लिएर जाउँला, तर तपाईँहरूले यस खालको आन्दोलनमा जान सक्ने मसला हामीले दिने कि नदिने? हामी युवाहरूलाई आन्दोलनमा जाँदाखेरि तामसालिङ माग्न जाँदाखेरि, संविधान सभाको अगाडि जाँदाखेरि हामीले बोल्न सक्ने बनाउने कि नबनाउने, यो त तपाईँहरूको जिम्मेवारी हो नि। यो कुरो चाहिँ आउनु पऱ्यो डाक्टर साहब। किताबको कुरा त जसले पनि पढ्छ।
आजको जुन यो अन्तर्क्रियाको कुरा छ त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि म 21-22 वर्षको एउटा युवा भन्नुहुन्छ कि बच्चा भन्नुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई जिम्मा दिन्छु। किनभने अहिले यहाँ जति पनि तामसालिङको कुराहरू गर्नुभयो तपाईँहरूले होइन, त्यो भनेको तपाईँहरू एक तहसम्म बुझेर आउनु भइसकेको होला, तर मलाई तामसालिङ भनेको के हो थाहा छैन। भनेपछि मेरो भूमिका के रहन्छ भन्ने कुरा त अब मैले कहिले बुझ्नु, यो कुराहरू पनि तपाईँहरूले बुझाउनु पर्छ। र यो बुझाउने जिम्मा चाहिँ म उहाँ डाक्टर साहबलाई मात्रै भन्दिनँ, हाम्रो तामाङको मुद्दा उठाउने विभिन्न सङ्घ संस्था, कति संस्थाहरूको त नाम मलाई थाहा पनि छैन, भर्खरै थाहा हुँदैछ, जानकारी पाउँदैछु। यो जिम्मा चाहिँ त्यो सङ्घ संस्थाहरूले पनि लिनुपर्ने हुन्छ।